बृहत क्षेत्रीय जनसभा भनेर राखिएको यो ब्यानर अगाडि म छु।
आज नेकपा एमालेको यो 82 सालको निर्वाचनको सन्दर्भमा अन्तिम जनप्रदर्शन जनसभा हो र यहाँ चाहिँ हाम्रो 27वटै वडाबाट धरान उपमहानगरपालिकाभित्रको 20वटा वार्डहरू, रामधुनीको 2टा वार्ड र बराह क्षेत्र नगरपालिकाको 5वटा वार्डसहित आज दसौँ हजारको सङ्ख्यामा जनसहभागिता हुँदैछ। अहिलेको सुनसरी क्षेत्र नम्बर 1मा 26 पार्टीले प्रतिस्पर्धा गर्दै हुन्छ। 26वटा पार्टीको उम्मेदवारलाई राखेर हाम्रो टिकाराम लिम्बूलाई राख्ने हो भने स्वाभाविक रूपमा उम्मेदवार भनेको टिकाराम लिम्बू जस्तो हुनुपर्छ र भोट उहाँलाई दिनुपर्छ भन्ने चाहिँ एक खालको देखिन्छ र वास्तवमा उहाँ एउटा चाहिँ नि अनुशासित मान्छे पनि छ, अहिलेसम्म कुनै विवादमा नपर्नु भएको, उहाँ अहिले निष्कलङ्कित व्यक्तित्व, एउटा क्रिम मान्छे हो र त्यसकारण उहाँलाई भोट दिनुपर्छ भन्ने हाम्रो अपिल हो र जनताले यसमा साथ दिइराख्नु भएको छ।
नमस्कार, एमटिभी टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकाङ्क्षा हाम्रो गन्तव्य प्रतिनिधि सभा निर्वाचन 2082 बृहत क्षेत्रीय जनसभा भनेर राखिएको यो ब्यानर अगाडि म छु र नेकपा एमालेको अहिले कार्यक्रम हुन गइरहेको छ चुनावी सभा र यो क्रममा मसँग हुनुहुन्छ हाम्रो आयोजक अथवा नेकपा एमालेको नेता। हजुर नमस्कार, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, म भिम ज्वाला राई, नेकपा एमाले निर्वाचन क्षेत्र नम्बर 1 को प्रचार प्रसार समितिको संयोजक, मञ्च तथा स्वयंसेवक परिचालन समितिको पनि संयोजक।
आज कसरी तयारी भइरहेको छ यहाँको कार्यक्रमको बारेमा?
आज नेकपा एमालेको यो 82 सालको निर्वाचनको सन्दर्भमा अन्तिम जनप्रदर्शन जनसभा हो र यहाँ चाहिँ हाम्रो 27वटै वडाबाट धरान उपमहानगरपालिकाभित्रको 20वटा वार्डहरू, रामधुनीको 2टा वार्ड र बराह क्षेत्र नगरपालिकाको 5वटा वार्डसहित आज दसौँ हजारको सङ्ख्यामा जनसहभागिता हुँदैछ र यो सन्दर्भमा चाहिँ आज यो भानुचोकमा विभिन्न वार्डहरूबाट झाँकीहरूसहित पूर्व दिशाबाट विशेष गरिकन पूर्व दिशामा रहेको वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 6 लगायतका वडाहरूको सदन स्कुलबाट, उत्तरतर्फका वडाहरूको सन्दर्भमा चाहिँ लक्ष्मी चोकबाट, दक्षिणीतर्फबाट आउने रामधुनी सहितबाट आउने धरान 8, धरान 7 सहितको आउने चाहिँ यो चाहिँ के हो भन्दाखेरि धनकुटे रोडको यो गोर्खा डिपार्टमेन्ट स्टोर अगाडिबाट र पश्चिम दिशाबाट आउने धरानको पूर्वी पश्चिम दिशाका वडाहरू, रामधुनीका केही माथिल्लो वडा, त्यसपछि बराह क्षेत्रका केही वडाहरूबाट त्यहाँबाट आएर दुर्गा चोकबाट यहाँ झाँकीसहित र्यालीसहित यो भानु चोकमा 1 बजेबाट हाम्रो सभा प्रदर्शन हुँदैछ र आज नेकपा एमालेको शक्ति प्रदर्शनको दिन पनि हो।
यो जनसहभागिताको कुरा गर्दाखेरि चाहिँ सुनसरी निर्वाचन क्षेत्र 1 को मात्रै हो कि
यो सुनसरी क्षेत्र नम्बर 1 को मात्रै, जम्मा 27वटा वडाको मात्रै,
तर क्षेत्रीय जनसभा भनिएको छ नि,
त्यही भएर निर्वाचन क्षेत्रको हिसाबले सुनसरी क्षेत्र नम्बर 1 को एक भरिको मात्रै जनसभा हो यो।
एकको मात्रै भनेपछि आज 1 नम्बर क्षेत्रको मात्रै मतदाताहरूको उपस्थिति भन्नुपर्छ।
1 नम्बर क्षेत्रको मात्रै मतदाता हाम्रो पार्टीका शुभचिन्तकहरू, हाम्रो पार्टीका क्याडर्सहरू, हाम्रो पार्टीका सदस्यहरू लगायतको र हाम्रो पार्टीलाई माया गर्ने सबैको यो आजको चाहिँ सहभागिता हो।
कसले सम्बोधन गर्दै हुनुहुन्छ?
आज विशेष गरिकन प्रमुख वक्ताको रूपमा नेकपा एमालेका पूर्व स्थायी कमिटी सदस्य, प्रचार विभागको प्रमुख, अहिले नेकपा एमालेका केन्द्रीय सदस्य कमरेड राजेन्द्र गौतम, त्यसपछि यो क्षेत्रबाट पूर्व निर्वाचित हुनुभएका हाम्रो जनप्रतिनिधि पूर्व प्रतिनिधि सभाका सदस्य जयकुमार राई, त्यसै गरी यस प्रदेशकै पहिलो सभामुख प्रदीप कुमार भण्डारी र त्यसपछि विशेष गरिकन दुईजनै उम्मेदवारहरू, निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेदवार टिकाराम माङ्ले लिम्बू र त्यसपछि समानुपातिक तर्फकी उम्मेदवार मौसम राई सहितले सम्बोधन गर्दै हुनुहुन्छ।
जस्तै यो चुनावीकै कुरा गर्दा चाहिँ जस्तै अलिकति नेकपा एमाले को यो टक्कर क्षेत्र, यो क्षेत्रमा विगत विरासतलाई एमाले फर्काउन सक्छ यो निर्वाचनमा, तपाईँहरूले कसरी आकलन गर्नुभएको छ?
हजुर, यसमा कुनै शङ्का नपाल्दा हुन्छ, किनभने नेकपा एमाले एउटा सङ्गठित शक्ति भएको, एउटा वैचारिक शक्ति भएको सङ्गठन पनि हो। नेकपा एमाले भनेको नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह पनि हो र नेकपा एमाले भनेको सुनसरी क्षेत्र नम्बर 1मा बलियो जनाधार भएको, बलियो सङ्गठनको शक्ति भएको र पुरानो पुरानो इतिहास बोकेको पुरानो पुरानो नेताहरू भएको र वास्तवमा भन्ने हो भने यहाँको जनताले पनि अत्यन्तै बहुतै माया गरेको र जति बेला नेकपा एमाले स्थानीय तहको सरकारमा होस् अथवा सङ्घीय निर्वाचनमा होस् अथवा प्रदेश सरकारमा होस्, त्यति बेला पनि कमसेकम नेकपा एमाले चाहिँ जनताले थाहा पाउने गरी जनताले अनुभूत गर्ने गरी र जनताले महसुस गर्ने गरी विकास निर्माणको कामहरू, सामाजिक अभियानका कामहरू, जनसरोकारका विषयहरू, अन्य विषयहरू, विशेष गरिकन समाज रूपान्तरणका विषयहरू र मूलत हामीले भनेको परिकल्पना गरेको समाजवाद आधारित हाम्रो समाज स्थितिलाई रूपान्तरण गर्नका निमित्त नेकपा एमाले हिजोदेखि भूमिका खेल्यो, अहिले पनि खेलिरहेको छ र भोलि पनि खेल्छ। र स्वाभाविक रूपमा अहिले क्षेत्र नम्बर 1 हामी प्रत्येक गाउँमा, टोलमा, घर घरमा पुग्यौँ। सबैको अपेक्षा के छ भने नेकपा एमाले जस्तो पुरानो पार्टी, नेकपा एमाले जस्तो गतिशील पार्टी, नेकपा एमाले जस्तो यो देशलाई माया गर्ने पार्टी र यो देशलाई पहिलो भनेर ठान्ने र बाँकी कुरा मात्रै दोस्रो ठान्ने पार्टी नेकपा एमाले जित्नुपर्छ, सूर्य ध्वजावाहक उम्मेदवार टीकाराम लिम्बूलाई जिताउनुपर्छ भन्ने आम जनताले नै भनेको हुनाले यसमा विरासत फर्किने भन्ने कुरै होइन। हाम्रो जुन हिजोको विरासत थियो त्यो कायम रहन्छ। यो निर्वाचन क्षेत्रमा टीकाराम माङ्ले लिम्बूले जित्नुहुन्छ र नेकपा एमाले फेरि आफ्नो वर्चस्व कायम गर्छ।
र अर्को कुरा यो चाहिँ उमेरदरकै कुरा गर्दा योभन्दा अगाडि नेकपा एमालेबाट सूर्य पन्थको नाम आएको थियो, यहाँले आफ्नो फेसबुकमा उहाँ किन भनेर पनि लेख्नु भएको थियो। बिचमा केही समय पछाडि टीकाराम माङ्लेन अगाडि सारियो, यसमा पनि चाहिँ कस्तो खालको विभिन्न शङ्का उपशङ्काहरू उत्पन्न भएका छन्, यो बारे तपाईँ के भन्नुहुन्छ?
यसमा स्वाभाविक हो, किनभने निर्वाचनको सन्दर्भमा सबैलाई इच्छा आकाङ्क्षा हुन्छ, म पनि प्रतिनिधि सभाको उम्मेदवार बनौँ भन्ने हुन्छ नि। त्यो सन्दर्भमा यहाँबाट सिफारिस भएका नामहरू हाम्रो सूर्य पन्दाक दाई पनि हुनुहुन्थ्यो, जयकुमार राई हुनुहुन्थ्यो, मन्जु भण्डारी हुनुहुन्थ्यो, टीकाराम माङ्ले हुनुहुन्थ्यो, अर्को अरू साथीहरू पनि हुनुहुन्थ्यो, स्वयं म पनि थिएँ। तर के हो भन्दाखेरि यहाँको भूगोलको अवस्थालाई हेरेर कमसेकम पार्टीले जुन डिसिजन गर्यो र त्यो डिसिजन सँगसँगै मूलत सुरुमा सूर्य पन्दाको नाम आयो भन्ने यहाँले जहाँसम्म कुराकानी गर्नुभयो त्यो स्वाभाविक हो, त्यो किनभने यो लुकाउने कुरो छिपाउने कुरा पनि होइन। तर मूलत के हो भन्दाखेरि पछि सूर्य दाई हामी सबैजना पार्टी नेतृत्व नै बसेर के हो भन्दा अहिलेको जेनजी मुभमेन्ट पछि चाहिँ देशले नयाँ युवा शक्ति खोजिरहेको, देशले परिवर्तन खोजिरहेको र देशले युवाको अनुहार खोजिरहेको हुनाले त्यसमा स्वाभाविक रूपमा हामी सबैभन्दा युवा चाहिँ टीकाराम लिम्बू हो भन्ने लागेकै हुनाले मैले पनि फिर्ता लिएको। अब त्यसै गरी हाम्रो सूर्य दाईले पनि ठिकै छ, त्यसो भन्दाखेरि युवा नेतृत्वलाई चाहिँ हामी सबैले अगाडि बढाउँ भन्ने कुरा सूर्य पन्दाक दाई लगायत सबै यहाँका चाहिँ एउटा सिनियर लिडरहरू बसेर यसरी जाउँ भन्ने हिसाबले त्यो निर्णय गरेको कुरा हो। र यसलाई विवादको विषय पनि यो छैन पार्टीभित्र, यो पार्टीभित्रको आन्तरिक जीवनको कुरा हो, यसलाई हामीले व्यवस्थापन गरिसकेका छौँ, यसले कुनै पनि असर पर्दैन निर्वाचनमा।
भनेपछि अर्को कुरा चाहिँ अलिकति यो साउन्डले अलिकति अप्ठ्यारो पाऱ्यो, हामी यतातिर आइरहेका छौँ। र अब टीकाराम माङ्लेन जो चाहिँ युवा हुनुहुन्छ, अत्यन्त इनर्जेटिक युथ, तर यसरी उमेरदर उहाँलाई अगाडि सारिरहँदा सुनसरी निर्वाचन क्षेत्र 1 का मतदाताले टीकाराम माङ्लेनलाई किन भोट दिने?
हजुर, टीकाराम माङ्ले पहिलो कुरा त नेकपा एमाले जति बेला उम्मेदवार सारेको छ जनतालाई वास्तवमा भरोसायोग्य, जनतालाई विश्वास गर्न सक्ने र जनताको जुन जिम्मेवारी छ त्यो काँधमा बोक्न सक्ने उम्मेदवार अगाडि सारेको छ। त्यसमा पनि यसपल्ट टीकाराम लिम्बू भनेको के हो भने विद्यार्थी आन्दोलनबाट खारिएर आउनुभएको र सँगसँगै धरानमा बसेर लामो राजनीतिक आन्दोलनमा सहभागी हुनुभएको र पछिल्लो समयको 19 दिने जनआन्दोलनमा त धरानमा विद्यार्थीहरूको अगुवाई गर्दै पटक पटक जेल जीवन पनि बिताउनु भएको र सँगसँगै उहाँ चाहिँ यो चाहिँ निर्वाचन भनेको अहिले चाहिँ प्रतिनिधि सभाको निर्वाचन हो र मूलत हामी के भन्दैछौँ भने यो समाजवाद उन्मुख संविधानलाई चाहिँ कार्यान्वयन गर्ने कानुनहरू बनाउनुपर्छ, त्यो अनुसार नीतिहरू बनाउनुपर्छ भनेर भन्दै गर्दा हामीले पठाउनु पर्ने उम्मेदवार कस्तो हुन्छ भन्दाखेरि कानुनको बारेमा जानकारी राख्ने, कानुन निर्माण गर्न सक्ने, समाजको चाहिँ मुद्दालाई बोकेर नीति बनाउन सक्ने, त्यो समाजको अनुहारलाई प्रतिबिम्बित गर्न सक्ने उम्मेदवार हामीले बनाउनु पर्ने भएको नाताले अहिले हामीले के देख्यौँ भन्दाखेरि टीकाराम लिम्बू भनेको कानुनमा ब्याचलर गरेको मान्छे, जो आफै कानुनको एउटा विज्ञ पनि हो र विद्यार्थी पनि हो, उसले कानुन निर्माण गर्न सक्छ, उसले कानुनमा आफ्नो सुझाव दिन सक्छ, नीति निर्माणमा आफ्नो चाहिँ अनुभवलाई सेयर गर्न सक्नुहुन्छ। अर्को कुरा भनेको चाहिँ राजनीति शास्त्रमा चाहिँ मास्टर्स गर्नुभएको छ भनिसकेपछि त्यतिको सजन व्यक्तित्व, त्यतिको एउटा चाहिँ दक्ष व्यक्तित्व, त्यतिको चाहिँ एउटा चाहिँ के भन्दाखेरि शैक्षिक हिसाबले, प्राज्ञिक हिसाबले एउटा चाहिँ गुण भएको व्यक्तित्व, त्यो हुनाले कमसेकम यतिको मान्छे चाहिँ नि अगाडि सार्दाखेरि पनि हामीले चाहिँ यतिको नेतालाई जिताउन सक्दैनौँ भन्ने त कल्पनै छैन। र आम जनताले भनेको कुरा पनि के हो भन्दाखेरि पहिले पहिले के भन्थ्यो भने उम्मेदवारहरू भनेको चाहिँ लामो समय झोला बोक्ने मात्रै होइन, शिक्षित चाहियो, ज्ञान भएको मान्छे चाहियो, त्यो ठाउँमा गएर आफ्नो भूमिका निर्वाह गर्न सक्ने मान्छे चाहियो भन्ने आम जनताको भावना अनुरूप नै यसपटक हामीले नेकपा एमाले एउटा युवा उम्मेदवार, एउटा विज्ञ उम्मेदवार, शिक्षित उम्मेदवार र सँगसँगै जनताको भार बोक्न सक्ने उम्मेदवार पठाएका छौँ र उहाँले निश्चित रूपमा जित्नुहुन्छ र जनताले उहाँलाई विश्वास गर्नुहुन्छ।
त्यो हिसाबले मत दिनु पर्यो टीकाराम माङ्लेनलाई।
हजुर, एकदमै एकदम टीकाराम लिम्बूलाई मत दिनुपर्छ। र मलाई के लाग्छ भन्दाखेरि अहिलेको सुनसरी क्षेत्र नम्बर 1मा 26 पार्टीले प्रतिस्पर्धा गर्दै हुन्छ। 26वटा पार्टीको उम्मेदवारलाई राखेर हाम्रो टिकाराम लिम्बूलाई राख्ने हो भने स्वाभाविक रूपमा उम्मेदवार भनेको टिकाराम लिम्बू जस्तो हुनुपर्छ र भोट उहाँलाई दिनुपर्छ भन्ने चाहिँ एक खालको देखिन्छ। र वास्तवमा उहाँ एउटा चाहिँ नि अनुशासित मान्छे पनि छ, अहिलेसम्म कुनै विवादमा नपर्नु भएको, उहाँ अहिले निष्कलङ्कित व्यक्तित्व, एउटा क्रिम मान्छे हो र त्यसकारण उहाँलाई भोट दिनुपर्छ भन्ने हाम्रो अपिल हो र जनताले यसमा साथ दिइराख्नु भएको छ।
यहाँ 26 जनाको कुरा गर्दाखेरि जस्तै अरू उम्मेदवारहरूलाई यो टिकाराम माग्लेनसँगको कम्पिटेटरको रूपमा कसलाई लिनुहुन्छ तपाईँ?
यो त अब के हो भने उहाँ सबैजना कम्पिटेटर नै हो, उहाँहरूको बारेमा मैले केही भन्नु परेन होइन।
हुन त अब 26 जना उम्मेदवारै हो, तर अहिले तपाईँले कसलाई लिनुहुन्छ? एउटा राजनीतिक रूपमा पनि तपाईँ धरानलाई बुझ्नुहुन्छ, धरानको माहौल हेर्दाखेरि अब अहिले कतिवटासँग चाहिँ एउटा एक प्रकारले प्रतिस्पर्धात्मक नजिकमा रहन्छन्?
अब हो हाम्रो प्रतिस्पर्धा भनेको नेपाली काङ्ग्रेस हो, हाम्रो प्रतिस्पर्धा भनेको रासोपा हो, हाम्रो प्रतिस्पर्धा भनेको सांस्कृतिक पार्टी पनि हो होइन। त्यसो हुनाले उहाँहरू सबै कामयाबै हुनुहुन्छ, तर त्यसमध्येको पनि अब हाम्रो प्रतिस्पर्धी भनेर हामीले कसलाई भनेर स्वाभाविक रूपमा उहाँहरू पनि हाम्रो पछि पछि हुनुहुन्छ सबैजना। हामी अगाडि छौँ, हामी पहिलो लिस्टमा हामी कुदिराखेका छौँ, उहाँहरू त्यसको पछि हुनुहुन्छ। उहाँहरू सबैजनालाई हाम्रो शुभकामना छ, उहाँहरूप्रति हाम्रो शुभेच्छा छ, उहाँहरूप्रति हाम्रो कुनै पनि खालको चाहिँ नि वैरभाव छैन, आग्रह पूर्वाग्रह छैन। तर मूलत नेकपा एमाले भनेको यो जिल्लाको र यो ठाउँको यो निर्वाचन क्षेत्रको लिडिङ पार्टी हो। अहिले पनि हामी लिडिङ गरिराखेकै छौँ।
जस्तै यो लिडिङकै कुरा गरिरहँदा अलिकति केही दलसँग म प्रश्न गर्छु दलसँगको बारेमा।
हजुर।
जस्तै अहिले आएर चाहिँ नेकपा एमालेको हिजोको यो किल्ला र यो गढ केही समय अगाडिदेखि उपनिर्वाचन पछाडि नेकपा एमाले अलिकति चाहिँ त्यो खालको अवस्था हासिल गर्न सकेन होइन, पछिल्लो समय पनि त्यही देखियो। अब यसरी यो गढ भत्किँदै गर्दाखेरि यसबाट विरासत थाम्नेसँगको चाहिँ ठुलो चुनौती छ यहाँहरूलाई होइन। अब यसरी भइरहँदाखेरि चाहिँ अब साङ्गठनिक हिसाबमा एमाले त बलियो हो यो ठाउँमा होइन, तर त्यो के भएर चाहिँ सधैँ त्यस्तो विरासत गुमाउनु पर्ने अवस्था आएको चाहिँ मूल्याङ्कन गर्नु छ यसलाई र विश्लेषण गर्नु।
चुनाव भनेको स्वाभाविक रूपमा यहाँले भन्नुभएको जस्तै तपाईँले नै भनिहाल्नुभयो, सङ्गठन पनि बलियो छ, जनआधार पनि छ, त्यत्तिकै चाहिँ नि कम्पिटेटिभ, त्यत्तिकै क्षमतावान लिडरहरू पनि यहाँ छन्। तर पनि कहिले कहिले के हुन्छ भने चुनाव भनेको चाहिँ अङ्कगणितीय मात्रै हुँदैन होइन, यसमा चाहिँ कतिपय प्राविधिक कुराहरू पनि हुन्छन्, आन्तरिक जीवनसँग जोडिएका विषयहरू पनि हुन्छन्। त्यो कुरालाई हामीले व्यवस्थापन गर्न नसक्दाको परिणाम त्यो हो भन्ने मलाई लाग्छ। तर योबाट हामीले पटक पटकको उपनिर्वाचनदेखि 79 सालको निर्वाचनपछि हामीले त्यो पाठ सिकेका छौँ। नेकपा एमालेका सबै लिडरहरू यो विषयमा अत्यन्तै संयमित हुनुहुन्छ, यो विषयमा गम्भीर भएर काम गरिराख्नु भएको छ। यसपटकको निर्वाचनमा हामी के विश्वास गर्न सक्छौँ भन्दा त्यो हिजोको वैरभावहरू, त्यो हिजोको आन्तरिक पार्टीको आन्तरिक जीवनका केही बाछिटाहरू अहिले समाप्त भएर गएका छन्। सबै नेताहरू अहिले चाहिँ नि अग्र मोर्चामा खटेर चाहिँ नि टिकाराम लिम्बूलाई भोट मागिराख्नु भएको छ। सङ्गठन त्यसरी लागेको छ, पार्टी नगर त्यसरी लागेको छ, जिल्लामा भएका नेताहरू यहाँ त्यसरी लाग्नु भएको छ, प्रदेशका नेताहरू लाग्नु भएको छ, वडा वडासम्म त्यो खालको एउटा फ्लो छ, टोल टोलसम्म त्यो खालको फ्लो छ। त्यसकारण यसपटक हामीले पछाडि फर्केर हेर्नुपर्ने त्यस्तो स्थिति छैन। यसपल्ट हामीले हिजो विगतमा गुमाएको हाम्रो विरासतलाई फेरि पुनर्जीवित गर्ने पक्षमा हामी छौँ र त्यो हामी कामयाब पनि हुन्छौँ।
जस्तै नेपाली कङ्ग्रेस दोस्रो सङ्गठनको हिसाबमा बलियो मान्नुपर्छ यो क्षेत्रमा होइन, र नेपाली काङ्ग्रेसको अवस्थालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अघि मैले भने नि, अहिलेको यो देशको हिसाबले हेर्ने हो भने यो समाजलाई लामो समयदेखि अहिले नयाँमा को को आयो भनेर म भन्न चाहन्न, तर उहाँहरूले हिजो यो समाज रूपान्तरणका निमित्त यो बोल्ने, यो लेख्ने, यो निर्वाचनमा आफ्नो अभिमत राख्ने, त्यो व्यवस्थाका निमित्त लड्ने पार्टी भनेको त एमाले र काङ्ग्रेसहरू नै हो। त्यसो हुनाले यो पुरानो पार्टीहरू जसले यो नेपालको प्रजातान्त्रिक आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई यो ठाउँसम्म ल्याउनलाई भूमिका खेल्यो र यो भूमिका खेलेर त्यो पार्टीहरूले नै निर्माण गरेको यो मैदानमा अहिले नयाँ नयाँ पार्टीहरू आउनु भएको छ, त्यो नेकपा एमाले काङ्ग्रेस जस्ता पार्टीहरूकै त्यो एक खालको योगदानको कारणले गर्दाखेरि हो। त्यसकारण नयाँ पुस्ताहरू आउनु भएको छ, त्यसमा कुनै दुई मत कुरा भएन। तर अहिले पनि के हो भन्दाखेरि वैचारिक हिसाबले, राजनीतिक हिसाबले, मुद्दाको हिसाबले र समाज रूपान्तरमा प्रतिस्पर्धा गर्दाखेरि त्यो प्रतिस्पर्धी चाहिँ काङ्ग्रेस नै हो। किनभने हामी त के भन्छौँ भने पहिलो चाहिँ देश हो भनेर भन्छौँ, पहिलो संविधान हो भनेर भन्छौँ, पहिलो राष्ट्रियता भन्छौँ, पहिलो चाहिँ के हो भन्दाखेरि हाम्रो स्वाभिमान हो भनेर भन्छौँ नि त। त्यसकारण यही कुरा नेकपा एमाले भनेको यही कुरा काङ्ग्रेसले पनि त्यही कुरा भनिराखेको छ भनेपछि मुद्दाको हिसाबले, यो व्यवस्थाको हिसाबले व्यवस्थालाई संरक्षण गर्नुपर्छ, यो व्यवस्थालाई जोगाउनुपर्छ, यो चाहिँ नि गणतान्त्रिक प्रणालीको चाहिँ नि संरक्षण गर्दै जानुपर्छ, यो संविधानको रक्षा गर्नुपर्छ, यो चाहिँ नि कानुनको सर्वोच्चतालाई मान्नुपर्छ भन्ने पार्टीमा नेकपा एमाले अगुवाई गरिराखेको छ। त्यसमा काङ्ग्रेस त्यसको पछि भएको नाताले हाम्रो प्रतिस्पर्धी वैचारिक हिसाबले।
राजनीतिक हिसाबले प्रतिस्पर्धी त काङ्ग्रेस नै हो।
अब नेपाली कम्युनिस्ट पार्टीलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो नेपाली कम्युनिस्ट पार्टी नाम सुन्दा नेपाली कम्युनिस्ट पार्टी भन्दा बडो आनन्द लाग्छ, तर वास्तवमा नेपाली कम्युनिस्ट पार्टी भनेको चाहिँ 2006 साल वैशाखको 10 गते बनेको कम्युनिस्ट पार्टीको यदि विरासत हेर्ने हो भने चाहिँ त्यसको चाहिँ नि एउटा चाहिँ नि इतिहास बोक्ने पार्टी चाहिँ नेकपा एमाले हो। तर त्यस बिचमा विभिन्न चरणमा विभिन्न कालखण्डमा कम्युनिस्ट पार्टीहरू फुट्दै गए, कम्युनिस्ट पार्टीहरू झुट्दै गए, कम्युनिस्ट पार्टीहरू टुक्रिँदै गए। त्यही क्रममा त्यहाँ चाहिँ नि अब माओवादी भन्ने पार्टी बन्यो होइन, त्यसपछि चाहिँ नि एकीकृत समाजवादी भन्ने पार्टी बन्यो, अन्य चाहिँ नि कम्युनिस्ट पार्टी मात्रै होइन कि अन्य गैर कम्युनिस्ट पार्टीहरू पनि थुप्रै जुन थिए तिनीहरू मिलेर जुन नेपाली कम्युनिस्ट पार्टी बनेको भन्ने छ, त्यसले न नयाँको अर्थ बोक्छ, नयाँ पुरानोको इतिहास बोक्न सक्छ, न उनीहरूले नयाँको भावनालाई सम्बोधन गर्न सक्छ, न हिजोको पुरानोको विरासत कम्युनिस्ट पार्टीको विरासतलाई नै बोक्न सक्छ। भनिसकेपछि यो त कुनै हिसाबले कुनै पनि अर्थमा चाहिँ के हो भन्दाखेरि जनताको भावनासँग चाहिँ नजिक पनि हुन नसक्ने अनि जनताको आकाङ्क्षासँग यसले सामिप्यता पनि साट्न नसक्ने भनिसकेपछि यस्तो अहिले हुनु त कम्युनिस्ट पार्टी भनेर भनियो, तर यो कम्युनिस्ट पार्टी मूलत हिजो माओवादी एकीकृत समाजवादीहरू मिलेर बनेको हुनाले जनताले भर्खरै यसलाई चिन्ने मात्रै मौका पाउँदैछ। यही बिचमा निर्वाचन हुँदैछ, त्यसकारण उहाँहरूलाई निकै हम्मे छ। उहाँहरूलाई जनताको बिचमा पहिलो कुरो त आफूलाई चिनाउन नै समस्या छ, अनि त्यसपछि मात्रै चाहिँ निर्वाचनको कुरा आउँछ, उम्मेदवारका कुराहरू आउँछन्, अनि जित्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूप्रति हाम्रो सहानुभूति नै छ।
अब नयाँ दल भनेर आफूलाई दाबी गरिरहने श्रम संस्कृति पार्टी चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
म के भन्छु भने श्रम संस्कृति पार्टीले जुन खालको मुद्दा बोकिराखेको छ त्यसले जनताको भावना चाहिँ तानेको छ। तर एउटा अचम्मको कुरा म के भन्छु भने उहाँहरूले श्रमको कुरा गर्नुहुन्छ होइन, श्रम भनेको जस्तो यहाँ हामी अहिले वरिपरि चाहिँ नि टेम्पूको घानीमा छौँ, यहाँ टेम्पू चलाउने चालक साथीहरू हुनुहुन्छ, दिनभरि टेम्पू चालक साथीहरूले श्रम गरेर आएको हुन्छ। तर श्रम संस्कृति पार्टीको अध्यक्षलाई भन्यो भने त्यो टेम्पू दिनभरि चलाउने पसिना बगाउने चाहिँ श्रम होइन, तैँले ढुङ्गा बोकिस् भन्ने मान्यता छ। अनि हामी के गर्छौँ भन्दाखेरि अहिले श्रमको चाहिँ कुराकानी गर्दाखेरि यहाँ चाहिँ व्हाइट लेबर र ग्रिन लेबर भन्छ। व्हाइट लेबर भनेको जो टेबलमा बसेर काम गर्छ, जो तपाईँहरू सञ्चारकर्मीहरू हुनुहुन्छ तपाईँहरू पनि त्यो वर्गभित्र पर्नुहुन्छ। एउटा प्राध्यापक पर्छ, डाक्टर पर्छ, नर्स पर्छ, जसले बिहानदेखि बेलुकासम्म आफ्नो सिप बेच्छ र उसले आफ्नो जीवन चलाउँछ, त्यो भनेको चाहिँ नि व्हाइट लेबर परेर भनेर भन्छौँ। ग्रिन लेबर भनेर भन्छौँ जो आफ्नो चाहिँ नि के भन्दाखेरि परिश्रम गर्छ, मेहनत गर्छ, आफूले चाहिँ नि उसले फिजिकल श्रम चाहिँ नि गर्छ र उसले जीवन त्यहाँबाट आम्दानी स्रोतबाट उसको जीवन चलाउँछ। परिभाषा श्रमको यो हो। तर यो कुरा हामीले गऱ्यौँ भने श्रम संस्कृतिको पार्टीसँग यो कुरा गऱ्यौँ भने चाहिँ ढुङ्गा बोक्नुभयो तपाईँले भनेर भन्छ। अर्थात् यसको अर्थ के हो भने उहाँको परिभाषामा श्रम भनेको ढुङ्गा बोक्नु मात्रै हो। अब यी धरानको कुराकानी गरौँ हामी, यी धरानको बजारमा रहेको चाहिँ नि सभागृह छ, सभागृहको अवस्था चाहिँ नाजुक अवस्थामा छ, जीर्ण अवस्थामा छ, यसलाई मर्मत सम्भार गर्नु पर्यो भनेर हामीले भन्यौँ भने तपाईँहरू ढुङ्गा बोक्न आउनुहोस् भनेर भन्नुहुन्छ। त्यसकारण श्रमको जुन उहाँले चाहिँ भाषा निर्माण गर्न खोज्नु भएको छ यो गलत छ। ढुङ्गा बोक्नु मात्रै श्रम होइन, एउटा चालकले बिहानदेखि बेलुकासम्म श्रम गर्छ त्यो पनि श्रम हो, र एउटा चाहिँ नि मास्टरले बिहानदेखि 10 बजीदेखि उसले 5 बजीसम्म पढाउँछ त्यो पनि श्रम हो, त्यसलाई पनि श्रम मान्नुपर्छ। र त्यो श्रमलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ उहाँले एउटा चाहिँ त्यसको सिद्धान्त निर्माण गर्नु पर्यो। सिद्धान्त भनेको मूलत के हो भन्दाखेरि त्यसलाई चाहिँ के भन्दा कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यसको संरक्षण कसरी गर्न सकिन्छ, त्यसको हित अनुसारको हामीले यो समाजलाई कसरी बदल्न सक्छौँ, त्यो अनुसारको नीति कसरी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। तर मूलत राजनीतिक पार्टी भन्ने अनि एउटा ढुङ्गा बोक्ने कुरालाई चाहिँ सिद्धान्तको रूपमा निर्माण गर्ने, ढुङ्गा बोक्ने कुरालाई मात्रै उसले चाहिँ के भन्दाखेरि सिद्धान्त पनि यही हो, विचार पनि यही हो, र मैले जुन काम गरेँ म चाहिँ त्यसको चाहिँ एउटा चाहिँ प्रेरक हुँ, अर्थात् त्यसको चाहिँ म वाद हुँ भन्ने हिसाबले वादको रूपमा त्यसलाई विकास गर्न खोज्ने जुन कुरा छ यो बाहेक अन्य कुरा उहाँले देखाउन खोज्नु भएको सन्देश जुन कुरा श्रम गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा म एउटा श्रमिकै प्रतिनिधि भएको नाताले हिजो म गाडीमा चाहिँ ढोकामा उभिएर सिटी फुकेरै काम गरेको एउटा मजदुरको नाताले त्यो कुरालाई मैले सम्मानै गर्छु। तर श्रमको परिभाषा उहाँले जुन हिसाबले खुम्च्याउन खोज्दै हुनुहुन्छ र यसलाई सिद्धान्तकृत गरेर अरूलाई गलत र आफू मात्रै ठिक हो भनेर भन्न खोजिराख्नु भएको छ, त्यो कुरा गलत छ, त्यो कुरालाई उहाँले करेक्सन गर्नुपर्छ।
अब पछिल्लो समय नयाँ दल अनि त्यहाँदेखि देशमा चाहिँ पछिल्लो समय बहुमत ल्याउँछु भनेर दाबी गर्ने रासोपालाई के भन्नुहुन्छ?
मैले अघि नै भने पहिलो कुरा हामी यो देशलाई ठान्छौँ, तर मूलत के हो भन्दाखेरि यो पहिलो चाहिँ प्राथमिकता मेरो देश हो भनेर भनिएन भने, यो संविधान हो भनेर भनिएन भने, अनि यो व्यवस्था हो भनेर भनिएन भने, कानुनी शासन हो भनेर भनिएन भने त त्यो त राम्रो हुँदैन। त्यसकारण पपुलरिटीका आधारमा पपुलिजमका आधारमा नेतृत्व स्थापित गर्न खोज्ने र सारा कुरा चाहिँ आफूले हत्याउने र त्यसको समग्र देशको बागडोर म चलाउँछु भन्न खोज्ने र मूलत यस्ता खालको देशलाई छायामा राखेर हुने विद्रोहलाई भूमिगत ढङ्गले एउटा पृष्ठभूमिमा बसेर, एउटा पृष्ठभूमि पछाडिपट्टि बसेर, पर्दाको पछाडि बसेर जुन खालको त्यसलाई साथ संरक्षण दिने, देशलाई ध्वस्त बनाउन, देशलाई खरानी बनाउन, मूलत देशलाई चाहिँ नि अरूको गुलामी बनाउन, त्यो खालको जुन हिसाबले उहाँहरूले भूमिका खेल्नु भएको छ, त्यो हुनाले होला अहिले उहाँहरूको पपुलारिटीको हिसाबले केही मत उहाँहरूले ल्याउनु होला। तर मूलत यस्ता व्यक्तित्वहरूलाई, यस्ता दलहरूलाई मलाई के विश्वास छ भने नेपाली जनताले एटलिस्ट यस्ता दलहरूलाई छान्दैनन्, यस्ता नेतृत्वलाई नेतृत्वमा पुर्याउँदैनन् र मूलत यो देशको माया गर्ने, यो देशलाई निर्माण गर्ने, बिस्तारै समाजको रूपान्तरण गर्ने पार्टीहरूलाई नै जनताले रोज्छन् भन्ने कुरामा मेरो विश्वास छ।
र अन्तिममा जहाँ जाँदै आज एउटा बृहत जनसभा हुँदैछ। यो जनसभाको अब लगभग लगभग तयारी अन्तिम चरणमा छ। सम्पूर्ण दर्शकहरू, अहिले हेरिरहनुभएका दर्शकहरूलाई के आह्वान गर्नुहुन्छ र के भन्नुहुन्छ?
म फेरि पनि यही भन्न चाहन्छु, पहिलो कुरा देश हो, त्यसपछि मात्रै बाँकी कुरा राजनीति भनेको, विचार भनेको पहिले देश रह्यो भने मात्रै हुन्छ। त्यसकारण हामी के भन्दैछौँ भने यो देशको सोभरेन्टीको कुराकानी गरिराखेका छौँ, यो देशमाथि जुन अतिक्रमण भइराखेको छ त्यसलाई रोक्ने कुरा गरिराखेका छौँ, जसरी विदेशीहरूले यो देशलाई चाहिँ क्रीडास्थल बनाउँदैछ त्यसलाई रोक्नुपर्छ भनिराखेका छौँ। र यो मुद्दामा नेकपा एमालेको विरुद्धमा अहिले किन देशी विदेशी शक्ति लाग्यो भन्दाखेरि मूलत चाहिँ सुगौली सन्धिपछि जुन सीमाङ्कन भएको नेपालको सीमा, नेपालको भूभाग, लिपुलेक, लिम्पियाधुरा, कालापानी जसलाई विदेशीले आफ्नो चाहिँ क्रीडास्थल बनाएको थियो, त्यो नेपालको हुनुपर्छ, त्यो हाम्रो भूमि तैँले छोड्नुपर्छ भनेर नेकपा एमाले भनेको कारणले, नेकपा एमालेको नेताले भनेको कारणले नेकपा एमाले माथि र नेकपा एमालेको नेतृत्वमाथि जुन प्रहार भइरहेको छ यो कुरा जनताले राम्रो गरी बुझ्नु भएको छ र यो बिचमा विभिन्न खालका चाहिँ भ्रमहरू, भ्रान्तिहरू छर्ने कामहरू गरिरहेका छन् र एमाले विरुद्ध र एमालेको नेतृत्वको विरुद्धमा विष वमन गर्ने जुन खालको काम भइरहेको छ यो कुरालाई जनताले बुझ्नुपर्छ। र मूलत यो नेपाली जनतालाई, नेपाली समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा जुन हिसाबले लामो समयदेखि लड्दै लड्दै यो ठाउँसम्म नेपाललाई यो ठाउँसम्म ल्यायो, त्यसमा भएका कमी कमजोरीको सन्दर्भमा नेकपा एमाले त्यसलाई आफ्नो चाहिँ के भन्दाखेरि स्वीकारोक्ति छ, त्यसलाई हामी करेक्सन गरेर जान हामी तयार छौँ, हाम्रो नेतृत्व तयार छ। तर अहिले चाहिँ यो निर्वाचन भनेको एउटा विशेष परिस्थितिमा असहज अवस्थामा भएको नाताले यो देशलाई ठिक ठाउँमा ट्र्याकमा ल्याउनका निमित्त पनि देशैभरिका जनताले, यो सुनसरी क्षेत्रका जनताले, देशैभरिका आम जनताले चाहिँ सूर्यमा मतदान गर्नुपर्छ र नेकपा एमालेलाई फेरि पनि एक खालको चाहिँ बहुमत दिनुपर्छ भन्ने म अपिल गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका मजदुर नेता भनेर चिनिने उहाँ हाम्रो भीम राई ज्वाला, र उहाँले आफ्नो भनाइ राख्नुभयो र अत्यन्त तीव्र गतिमा तयारी भइरहेको छ नेकपा एमालेको क्षेत्रीय सभाको लागि र यो बारेमा तपाईँलाई थप अरू जानकारी दिने नै छु। अब भने यो सभाले पनि निर्धारण गर्छ के साँच्चै नेकपा एमाले धरानमा गुमेको आफ्नो बिरासत फर्काउला भन्ने गम्भीर प्रश्न यहाँबाट हुनेछ भन्दै अनि म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।